दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 16 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम। सरकारले अध्यादेश मार्फत जुन संसद छलेर अधिवेशनको मुखमा जुन अध्यादेश ल्याउन खोजिरहेको छ, यसको चारैतिरबाट विरोध भइराखेको छ। सरकारले सुकुम्बासी बस्तीहरूलाई दुःख दिइरहेको भन्ने आरोप लागिरहेको छ र आज दिनभर कहाँ के हुँदैछ आजको समाचारमा समावेश गर्नेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। नेपाल माइक्रो इन्सुरेन्सका अध्यक्ष पक्राउ परे महत्त्वपूर्ण अपडेट। संसद छलेर अध्यादेश ओलीकै बाटोमा बालिन गएको हर्क साम्पाङको भनाई। संसदमा ताला ठोकेर अधिवेशनको मुखमा अध्यादेश ल्याउनु ठिक कि बेठिक? जेनजीको धक्काले धर्मराएन अर्थतन्त्र थप सुधारका लागि गहन चिरफार आवश्यक। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। तिरमा संयुक्त विद्यार्थी संगठनको प्रदर्शन, सरकार विरुद्ध मार्च पास। 24 घण्टामा 2746 जना ट्राफिक प्रहरी कारबाहीमा। यसबारेमा पनि जानकारी। दलको नेता छनौटमा किचलो, देउबाले एक महिनामै सक्ने काम गगन कुमार थापाले लगाए 2 महिना। सेना प्रहरीले पाखरीकासँग किन मागे सुरक्षा सुकुम्बासीको विवरण, यसबारेमा पनि जानकारी। गौरीगाउँ क्षेत्रका अतिक्रमण गरी निर्माण गरिएका पक्की घर भत्काएर सकियो, ओलीको प्रश्न। बहुमत भएको सरकारलाई संसद छलेर अध्यादेशको बाटो रोज्नुपर्ने कारण के आइलाग्यो? सरकारी सवारी साधनलाई अंकुश लगाउँदै बालेन सरकार, नियमन विपरीत प्रयोग गरिएका 622वटा गाडी फिर्ता, सरकारी गाडी प्रयोगमा कडाई, 622 साधन फिर्ता गरेसँगै सरकारको वाहवाही। यसबारेमा पनि जानकारी। काङ्ग्रेस देउबा पक्षका भेलाले के गर्यो निर्णय? राजसभाकै प्रबल बहुमत रहेको संसद नबोलाएर अध्यादेश किन? रविको पुरानो स्टाटसको झर्को लाग्ने गरी यसरी तालियो नयाँ कदम। ज्ञानेन्द्र शाहीको चेतावनी, अध्यादेश मार्फत विधेयक ल्याइए कालान्तरमा स्वयं प्रधानमन्त्री बालेन शाहलाई अप्ठ्यारो पर्न सक्छ, होस गर। पार्टीका सबै कमिटीमा 50% युवालाई नेतृत्वमा ल्याउने नेकपाको निर्णय। 14 जिल्लाका राहदानी घर घरमै वितरण सुरु, सवारी लाइसेन्स पनि घरमै पुर्याइने तयारी। यसबारेमा पनि विशेष अपडेट। सीमामा 100 रुपियाँ माथिको सामानमा कर लिने निर्णयमा सर्वोच्च अदालतले दियो कारण देखाउ आदेश। सरकारलाई गोकुल बास्कोटाको प्रश्न, अरूलाई प्रश्नमाथि प्रश्न गर्नेले आफूले किन त्यही बाटो हिँडेको, यसबारेमा पनि जानकारी। भ्रष्टाचारका फाइल खोल्दै बालेन सरकारले अब को कोलाई जेल ठोक्दैछ? अहिलेसम्म गरेका काम कारबाहीले वाहवाही पाएको बालेन सरकार आलोचनाको शिकार बन्दै। यी र यस्तै विभिन्न जानकारी अपडेट छन्। सुदन गुरुङको कमब्याक कहिले आजको समाचारमा? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले युवाहरूलाई प्राथमिकता दिने निर्णय गरेको छ। प्राप्त समाचार अनुसार पछिल्लो समयमा नेकपाले युवा शक्तिलाई पार्टीमा भित्राउने अभियान थालेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पार्टीका सबै कमिटीहरूमा 50% युवालाई नेतृत्वमा ल्याउने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्य संयोजन समिति हिजोको बैठकले सो निर्णय गरेको हो। संयोजक पुष्पकमल दाहाल प्रचण्डले हिजोको बैठकको समापनमा तत्कालीन योजनाको 4 बुँदे रूपरेखा प्रस्तुत गरेका थिए। सो प्रस्तावलाई बैठकले पास गरेको एक पदाधिकारीले जानकारी दिएका छन्। प्रचण्डले प्रस्तुत गरेको योजनाको रूपरेखाको पहिलो नम्बरमा पार्टी पुनर्गठनको विषय छ। त्यसमा वैचारिक, राजनीतिक, सांगठनिक र सांस्कृतिक स्पष्टता सहित पार्टी पुनर्गठन प्रक्रिया महाधिवेशनसम्म पूर्णता दिने उल्लेख गरिएको छ। यसैगरी दोस्रो बुँदामा पार्टीका हरेक तहमा निर्वाचित कमिटी बनाउने उल्लेख छ। ओडादेखि केन्द्रसम्म सानो चुस्त दुरुस्त कमिटी बनाउने र त्यसमा 50% सम्म युवा र नवयुवाहरूलाई नेतृत्वमा ल्याउने निर्णय भएको छ, ती पदाधिकारीले भने। यसै गरी पार्टी पुनर्गठनसँगै सिङ्गो कम्युनिस्ट आन्दोलनको पुनर्गठनका लागि वाम एकता र ध्रुवीकरणमा जोड दिने विषय उल्लेख गरिएको छ। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्ति बीच साझा समझदारी बनाएर राष्ट्रियता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको पक्षमा पहल कदमी लिने पनि निर्णय भएको नेकपाले जानकारी गराएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसद छलेर अध्यादेश ल्याउन थालेको सरकारलाई ज्ञानेन्द्र शाहीले सुझाव र चेतावनी दुवै दिएका छन्। सरकारले संसदलाई छलेर जुन अध्यादेश ल्याउन खोजेको छ, त्यसले बालेन शाहलाई नै अप्ठ्यारो पार्ने उनको भनाइ छ। राप्रपा संसदीय दलका नेता समेत रहेका प्रवक्ता ज्ञानेन्द्र शाहीले बोलाइएको संसद रोकेर अध्यादेश मार्फत विधेयक ल्याई सरकार सञ्चालन गर्नु प्रजातान्त्रिक र संसदीय अभ्यास विपरीत भएको बताएका छन्। संसदमा झण्डै 2/3 भएकाले पारित गर्न खोजेको विधेयक संसदबाट सजिलै पारित हुने सम्भावना रहेको भन्दै उनले यस्ता गतिविधि गर्न नहुने चेतावनी दिएका छन्। त्यसैले संसदलाई छलेर नभई सहकार्य गरेर अगाडि बढ्न प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, बोलाइएको संसद रोकेर अध्यादेश मार्फत विधेयक ल्याई सरकार सञ्चालन गर्नु प्रजातान्त्रिक र संसदीय अभ्यास विपरीत कदम हो। संसदमा तपाईँको झण्डै 2/3 छ, पारित गर्न खोज्नु भएको विधेयक संसदबाट सजिलै पारित हुने सम्भावना छ। सामाजिक सञ्जालमा उनले लेखे, त्यसैले संसदलाई छलेर होइन सहकार्य गरेर अगाडि बढ्नुहोस्। सांसद ज्ञानेन्द्र शाहीले यस्ता गतिविधिले कालान्तरमा स्वयं प्रधानमन्त्रीलाई नै अप्ठ्यारो पार्न सक्ने चेतावनी समेत दिएका छन्। त्यसैले संसदीय अभ्यासको पूर्ण पालना गर्दै अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति बन्द गरी संसदबाटै विधेयक ल्याउन अपिल गरेका छन्। यस्ता गतिविधिले कालान्तरमा स्वयं प्रधानमन्त्रीज्यूलाई नै अप्ठ्यारो पार्न सक्छ। त्यसैले संसदीय अभ्यासको पूर्ण पालना गर्दै अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति बन्द गरी संसदबाटै विधेयक ल्याउन हार्दिक अपिल गर्दछु। पछिल्लो समयमा सरकारले जुन अध्यादेश ल्याउन खोजिरहेको छ त्यसको विरोध चौतर्फी रूपमा भइराखेको छ। साथै यता हर्क साम्पाङले पनि अध्यादेश ल्याउन संसदबाट नभएर चोरबाट अध्यादेश ल्याउन खोजेको भन्दै केपी ओलीको बाटोमा बालेन हिँडेको आरोप लगाएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्कराज साम्पाङ राईले सरकारले संसद अधिवेशन नबोलाई अध्यादेश ल्याएको भन्दै आपत्ति जनाएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष दुई अध्यादेश प्रमाणीकरणका लागि पठाएको छ। सोही विषयमा हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह बालेनको विरोध जनाएका छन्। साथै उनले नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालेनको तुलना गरेका छन्। बालेन पनि केपी ओलीकै बाटोमा संसद छलेर अध्यादेश ल्याउने बाटोमा गएछन्। त्यसो त ओली प्रधानमन्त्री भएका बेला संसद अधिवेशन छलेर अध्यादेश ल्याइएको भन्दै आलोचना हुने गरेको थियो भने बालेन पनि त्यही बाटोमा हिँडेको भन्दै उनले आक्रोश पोखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडका अध्यक्ष आशिष श्रेष्ठ पक्राउ परेका छन्। बीमा सम्बन्धी कसुरमा संलग्न रहेको अभियोगमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 46 वर्षीय श्रेष्ठलाई मंगलबार काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 5बाट नियन्त्रणमा लिएको हो। नेपाल बीमा प्राधिकरण कुपण्डोलको गत बैशाख 8 गतेको पत्रचार र आकस्मिक स्थलगत निरीक्षण प्रतिवेदनका आधारमा श्रेष्ठमाथि अनुसन्धान सुरु गरिएको ब्युरोले जनाएको छ। प्राधिकरणको प्रतिवेदनमा Nepal micro insurance company limited समेतको संलग्नतामा बीमा ऐन 2079 को दफा 140 को उपदफा 1 को खण्ड ख र 6 बमोजिमको कसुर भएको उल्लेख गरिएको छ। सोही प्रतिवेदनका आधारमा ब्युरोले अनुसन्धानका लागि श्रेष्ठलाई पक्राउ गर्न बैशाख 14 गते काठमाडौँ जिल्ला अदालत बबरमहलबाट अनुमति लिएको थियो। पक्राउ परेका श्रेष्ठमाथि बीमा क्षेत्रमा भएको आर्थिक अनियमितता र कानुनी मर्यादा उल्लङ्घनको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रचलित कानुन अनुसार बीमा क्षेत्रको पारदर्शिता र सुशासन कायम राख्न प्राधिकरणले गरेको छानबिनका आधारमा यो कारबाही अगाडि बढाएको ब्युरोले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउने गरी अर्थमन्त्री स्वर्णिम वाग्लेले नयाँ नीति ल्याएका छन्। नेपालमा केही भएन भन्ने भाष्यका बीच जेनजी आन्दोलन भई वर्तमान सरकारको जग बसालेको अवस्थामा महत्त्वपूर्ण आर्थिक सूचकहरू सार्वजनिक गरिएका छन्। आम जनतामा चौतर्फी निराशा देखिए पनि अर्थतन्त्रको आकार र सूचक भने बलियो बन्दै गएको देखिएको छ। यद्यपि नेपालको बजेट निर्माण र कार्यान्वयनमा गम्भीर विचलन देखिन्छ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक स्थितिपत्र अनुसार विगत 10 वर्षको तथ्याङ्क हेर्दा कुल गृहस्थ उत्पादन जीडीपीको औसत 33.7% बजेट विनियोजन हुने गरे पनि वास्तविक खर्च भने 26.8%मा सीमित छ। पछिल्लो दशकमा पुँजीगत खर्चको हिस्सा औसत 19% मात्र रहनु र विनियोजित पुँजीगत बजेटको पनि 64.1% मात्र खर्च हुनुले देशको दीर्घकालीन आर्थिक रूपान्तरणमा अवरोध पुगेको स्थिति पत्रले औलाएको छ। देशको वित्तीय अवस्था चुनौतीपूर्ण बन्दै जाँदा सङ्घीय सरकारको सञ्चित कोष 2082 असार मसान्तसम्म 2 खर्ब 4 अर्बले ऋणात्मक देखिएको छ। सार्वजनिक ऋणको भार तीव्र गतिमा बढ्दै 2072 सालमा जीडीपीको 22.5% रहेकोमा 2082 सम्म आइपुग्दा 43.8% रु 26 खर्ब 74 अर्ब पुगेको छ। अहिले ऋणको साबा ब्याज तिर्नमै कुल राजस्वको 35% र सङ्घीय खर्चको 24% हिस्सा खर्च हुने गरेको छ, जसले विकास निर्माणका लागि स्रोतको अभाव सिर्जना गरेको छ। मंगलबार राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको अर्थतन्त्रको आकार 66 खर्ब पुगेको प्रक्षेपण गरेको छ। आगामी बजेट निर्माणको पूर्व सन्ध्यामा सार्वजनिक गरिएका यी तथ्याङ्कले सरकारले नीति निर्माण र बजेट विनियोजनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आफ्ना विभिन्न 18वटा क्षेत्रगत चित्रणहरू समेत सार्वजनिक गरेको छ। कार्यकालका प्रमुख तथ्याङ्क अधिकारी डा कमल प्रसाद पोखरेलका अनुसार गत आर्थिक वर्षको तुलनामा अर्थतन्त्रको आकारमा करिब 4 खर्बले बढेको छ। गत वर्षको संशोधित अनुमान 61.79 खर्ब रहेकोमा यस वर्ष 66 खर्ब पुग्ने अनुमान गरिएको छ। यसैगरी आर्थिक वृद्धि दर 3.85% रहने प्रक्षेपण गरिएको छ। तथ्याङ्क सार्वजनिक गर्ने क्रममा डा पोखरेलले नतिजालाई विश्वसनीय बनाउन अन्तर्राष्ट्रिय मापदण्डहरूको अवलम्बन गरिएको र नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कसँग पनि धेरै हदसम्म मेल खाएको जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा सरकारले चालेका 101 कदम राम्रा देखिएका छन् र सरकारी गाडीहरू जुन दुरुपयोग भएका थिए ती गाडीहरूमा पनि सरकारले अब धावा बोल्दैछ, जसले गर्दा सरकारी गाडीहरू फिर्ताको प्रक्रिया अगाडि बढाइएको छ। प्राप्त समाचार अनुसार प्रधानमन्त्री बालेन शाहले सरकारी सवारी साधनमा अंकुश लगाउँदै नियम विपरीत प्रयोग गरिएका 622 गाडी फिर्ता गरेको छ। सरकारले पहुँचका आधारमा दुरुपयोग हुँदै आएका सरकारी सवारी साधनमाथि कडाई थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विभिन्न निकायबाट हालसम्म 622वटा सवारी साधन फिर्ता लिएको जनाएको छ। प्रारम्भिक छानबिनमा कानुनले तोके अनुसार राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीलाई मात्रै सवारी सुविधा दिने व्यवस्था रहे पनि तल्लो तहसम्मका कर्मचारीले समेत व्यापक रूपमा सरकारी गाडी प्रयोग गरिरहेको भेटिएको थियो। यसै सन्दर्भमा सबै मन्त्रालय, मातहतका कार्यालय तथा संवैधानिक निकायसँग सवारी प्रयोगको विवरण सङ्कलन गरिएको छ। त्यसपछि 10 वैशाखमा परिपत्र जारी गर्दै कानुन विपरीत प्रयोग भइराखेका सवारी तत्काल फिर्ता गर्न निर्देशन दिएको हो। निर्देशनपछि विभिन्न निकायले प्रयोगमा रहेका सवारी साधन फिर्ता गर्न थालेका छन्। अब कानुनले नतोकेका कर्मचारी वा पदाधिकारीले व्यक्तिगत रूपमा सरकारी सवारी प्रयोग गर्न नपाउने स्पष्ट पारिएको छ। आवश्यक परेमा भने सामूहिक प्रयोगको व्यवस्था कायम रहने जनाइएको छ। सरकारले बढ्दो इन्धन मूल्य र आर्थिक दबावलाई ध्यानमा राख्दै खर्च नियन्त्रण गर्ने उद्देश्यले यस्तो कदम चालेको सरकारले जनाएको छ, जसले गर्दा सवारी साधन दुरुपयोग गर्नेहरूलाई पनि ठूलो चुनौतीको सामना गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले अध्यादेश ल्याउने भएपछि चारैतिरबाट विरोध भइरहँदा सरकारलाई गोकुल बास्कोटाले पनि प्रश्न तेर्साएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले अध्यादेश ल्याउने तयारीका विषयमा असन्तुष्ट व्यक्त गरेका छन्। दुई तिहाई नजिकको सरकारले बोलाइसकेको संसद रोकेर अध्यादेश किन ल्याउनु पर्यो भन्दै प्रश्न गरेका छन्। साथै अरूलाई प्रश्नमाथि प्रश्न गर्नेले आफूले त्यही काम किन गरेको भनेर आफू अचम्ममा परेको उनको भनाइ छ। बोलाइसकेको संसद रोकेर अध्यादेश किन ल्याउनु पर्यो? दुई तिहाई नजिकको सरकारले बास्कोटाले सामाजिक सञ्जालमा प्रश्न गर्दै लेखे, आखिर पास भइहाल्छ, छिटो गर्न परे छोटो बाटो पनि छ। अरूलाई प्रश्नमाथि प्रश्न गर्नेले आफूले त्यही काम गरेको भन्दै उनले आपत्ति जनाइरहेको अवस्था छ, जसले गर्दा सरकारमाथि विभिन्न दबावहरू सिर्जना भइरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले सुरु गरेको घर दैलो राहदानी वितरण सेवा हालसम्म 14 जिल्लाबाट सुरु गरिएको छ। हालसम्म 311वटा राहदानी सम्बन्धी सेवा ग्राहकको घरमै पुगेर वितरण गरिएको हुलाक सेवा विभागले जानकारी दिएको हो। त्यसैगरी गुल्मी, डडेलधुरा, झापा, सिन्धुपाल्चोक, कालीकोट, मकवानपुर, झापा, कास्की, मोरङ, धनकुटा र बैतडी लगायत जिल्लासँग सम्झौता गरी सेवा विस्तार गरिएको छ भने अन्य जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयबाट राहदानी प्राप्त भएपछि वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको बताइएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूले राहदानी आउने बित्तिकै सेवाग्राहीसँग ठेगाना सङ्कलन सुरु गरिसकेका छन्। सवारी चालक अनुमति पत्र वितरणतर्फ पनि उल्लेखनीय प्रगति भएको छ। 2083 बैशाख 15 गते यानि कि आज दिउँसो 3 बजेसम्ममा हुलाकबाट 2,56,126वटा लाइसेन्स सम्बन्धी यातायात कार्यालयमा पठाइसकेको जानकारी आएको छ। मोरङ र कास्की जिल्लाबाट यातायात कार्यालयसँग समन्वय गरी लाइसेन्स घरमै पुर्याउने कार्य समेत सुरु गरिएको छ। हुलाक सेवा विभागले अन्य विभिन्न क्षेत्रमा पनि काम अगाडि बढाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँग प्रयोगशाला नमुना ढुवानी सम्बन्धी सम्झौता अन्तिम चरणमा पुगेको छ। नेपाल टेलिकमसँग सिम कार्ड घर दैलोमा पुर्याउने विषयमा पनि प्राविधिक तयारी भइराखेको छ। त्रिभुवन विश्वविद्यालयसँग प्रमाणपत्र ढुवानीका लागि दोस्रो चरणको छलफल सम्पन्न भइसकेको विभागले जनाएको छ। मध्यपश्चिम विश्वविद्यालयसँग प्रश्नपत्र, उत्तर पुस्तिका तथा प्रमाणपत्र ढुवानी कार्य सुरु भइसकेको छ। राहदानी विभागसँग प्रणाली अन्तर्गतका लागि अध्ययन समिति गठन, महालेखा नियन्त्रक कार्यालयसँग प्रणाली एकीकरणका लागि पहल लगायतका काम भइराखेको विभागले जनाएको छ। सरकारले गत चैत्र 13 गते सार्वजनिक गरेको 100 दिने कार्यसूची अन्तर्गत हुलाक सेवालाई आधुनिकीकरण गरी विकास गर्ने लक्ष्य राखिएको छ। यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबीच समन्वय भइराखेको छ। सञ्चार मन्त्री डा विक्रम तिम्सिनाले कार्यान्वयनमा सक्रिय भूमिका खेल्दै सम्बन्धित निकायलाई सहकार्य र समस्या समाधानमा तत्पर रहन निर्देशन समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अरूलाई प्रश्नै प्रश्नले र्याक र्याक्तै पार्ने रवि लामिछाने यतिखेर बाली सरकारले ल्याउन थालेको अध्यादेशलाई भने उनले अहिलेसम्म कुनै पनि प्रतिक्रिया जनाएको अवस्था छैन। दर्शकवृन्द, 1 भदौ 2078मा तत्कालीन शेरबहादुर देउवाले 20% सांसद वा केन्द्रीय समितिको सदस्य संख्याले पनि दल विभाजन गर्न मिल्ने अध्यादेश ल्याएका थिए। रवि लामिछानेले त्यसको विरोध गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखे। लामिछानेले भनेका थिए, हिजो ओलीले अध्यादेश ल्याउँदा विरोध गर्नेहरूले नै आज एकजुट भएर अध्यादेश ल्याउनु लाजमर्दो र अलोकतान्त्रिक कदम हो। संसद छलेर फोहोर भन्दा फोहोर ढङ्गले 20% संख्याले दल विभाजन गर्ने अध्यादेशले लोकतन्त्रको हुर्मत लिएको छ। उफ, उस्तै नियत तर फरक अनुहारहरू पालै पालो सिंहदरबार पस्दा र निस्किँदा भए। यो स्ट्याटस लेख्दा लामिछाने सञ्चारकर्ममै थिए। त्यसको करिब एक वर्षपछि उनी राजनीतिक तहमा भएका यस्तै विकृतिहरूको सुधारका लागि भन्दै रासोपा पार्टी गठन गरेर राजनीतिमा होमिएका हुन्। त्यसपछि 2079 साल मङ्सिर 25मा मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश ल्यायो। त्यो अध्यादेशको आधारमा रेशम चौधरीको फौजदारी मुद्दामा माफी पाए। त्यसबेला लामिछानेले अर्को स्ट्याटस लेखेका थिए, अब नयाँ संसद बैठक बस्न कति समय लाग्ला? एक हप्ता, 2 हप्ता, 3 हप्ता। त्यस्तो के आपत आइलाग्ने पर्यो र 1-2 हप्ता कोर्न पनि नसकिने। यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ। नयाँ संसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जताको प्रकाष्ठ हो। यो तत्काल फिर्ता हुनुपर्छ। 2079को निर्वाचनमा 21 सिटबाट प्रवेश गरेको उनको दल 2082को निर्वाचनमा 182 सिट हासिल गरी करिब एकल दुई तिहाईको सरकार चलाइरहेको छ। बालेन शाह नेतृत्वको सरकारले सोमबार रासोपाकै शक्तिशाली उपस्थित रहेको संसद चलेर दुईवटा अध्यादेश ल्याउने निर्णय गरेको छ। यो निर्णयबारे भने उनले कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। स्रोतका अनुसार सरकारको यो निर्णयमा उनको पनि समर्थन छ। सोमबार मन्त्रीपरिषदको बैठकपछि सरकारका प्रवक्ता सस्मित पोखरेलले दुईवटा मात्र निर्णय भएको सार्वजनिक गरे। सुरक्षण मुद्रण केन्द्रलाई निजी सरह प्रतिस्पर्धा गर्ने, सशस्त्रको आइजिपीमा नारायण दत्त पौडेललाई नियुक्ति गर्ने र भन्सार नियमावली स्वीकृति गर्ने निर्णय मात्रै मन्त्रीपरिषदले गरेको उनले जानकारी गराएका थिए। तर त्यही बैठकले दुईवटा अध्यादेश जारी गर्ने निर्णय पनि गरेको रहेछ। जुन कुरा आज मङ्गलबार मन्त्रीपरिषदले राष्ट्रपति कार्यालयमा सिफारिसका लागि पठाएपछि मात्रै सार्वजनिक भएको छ। मन्त्रीपरिषद र राष्ट्रपति कार्यालय पठाएका दुई अध्यादेशमा संवैधानिक परिषद र सहकारी सम्बन्धी रहेका छन्। सरकारले पठाएका यी अध्यादेशमाथि राष्ट्रपति कार्यालयले अध्ययन गरिराखेको छ। यी अध्यादेश के के विषय छन् भन्ने सार्वजनिक भएको छैन। संसद नभएका बेला कुन अत्यावश्यक काम गर्नका लागि यी अध्यादेश आवश्यक पर्यो भन्ने पनि खुलेको छैन। मन्त्री परिषदले गरेको सिफारिस कार्यान्वयन गर्ने राष्ट्रपतिको दायित्व भएकाले केही दिनमै यी अध्यादेश जारी हुन सक्लान्। तर चुनावपछि बनेको शक्तिशाली सरकारले संसदबाट अहिलेसम्म एउटा पनि कानुन नबनाई सुरुमै दुईवटा अध्यादेश जारी गर्ने निर्णयले भने सुखद सन्देश प्रवाह गरेको छैन। संसद अधिवेशन निकट रहेको समयमा अध्यादेश ल्याउने बाटो राम्रो होइन, संविधानविद डा विपिन अधिकारीले भनेका छन्। यति ठूलो जनमत पाएको सरकारले पुरानो बाटो अपनाउनु हुँदैन थियो। संसद लोकतन्त्रमा अध्यादेशको बाटो रोज्नु असल अभ्यास मानिँदैन। करिब दुई तिहाईको बहुमत सहितको शक्तिशाली सरकार स्वयं संसद छलेर अध्यादेशको सहारा लिन्छ। त्यो बेला प्रश्न प्रक्रियाको होइन नियत प्रवृत्ति र लोकतान्त्रिक प्रतिबद्धतामाथि उठिरहेको छ प्रश्न। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले मङ्गलबार तत्कालै प्रतिक्रिया जनाइसकेको छ। उसले अध्यादेश ल्याउने प्रक्रियालाई लोकतन्त्रका लागि खतरनाक सङ्केत भनेको छ। नेपालको संविधानले अध्यादेश जारी गर्न पूर्णतः निषेध गरेको छ, तर यसको प्रयोग अपवादका रूपमा परिकल्पना गरिएको हो। नियमित अधिवेशन रोकेर अध्यादेश ल्याउनु अध्यादेश ल्याउने संवैधानिक अवस्थाको दुरुपयोग हो। संविधानविद टीकाराम भट्टराईले पनि बताएका छन्। जनताले दिएको जनमतको पनि दुरुपयोग भएको आरोप लाग्ने गरेको छ। संसद अधिवेशन चलेको छैन, तर तत्काल कानुन हस्तक्षेप बिना राज्य सञ्चालन अवरुद्ध हुने स्थिति आयो भने यस्तो अवस्थामा कार्यकारीले अस्थायी रूपमा कानुन बनाउने अधिकार पाउँछ। तर यही अपवादलाई सामान्य अभ्यासमा रूपान्तरण गर्दा लोकतन्त्र र संसदीय सर्वोच्चतामा आँच पुग्न गएको छ। सरकारले चाहेको भए संसदको अधिवेशन बोलाएर विधेयक मार्फत कानुन बनाउन सक्थ्यो। कानुन बनाउने संसदीय प्रक्रियालाई छुट्याएर फास्ट ट्र्याकमा विधेयक पास गर्न पनि सकिन्थ्यो। तर यो बाटो सरकारले किन लिएन? अध्यादेश ल्याउनुभन्दा संसदको फास्ट ट्र्याक प्रयोग बढ्ता राम्रो हुन्थ्यो, संविधानविदहरूले भन्ने गरेका छन्। चैत्र 17 गतेदेखि अधिवेशन बोलाइसकिएको थियो। राष्ट्रपतिले आह्वान गरिसकेको अधिवेशन पत्रद्वारा सरकारले फिर्ता लिएपछि यसको चौतर्फी विरोध भइराखेको छ। जुन सरकारले काम गर्न खोजिरहेको छ त्यसले शङ्का उपशङ्का भने व्यापक रूपमा बढाइराखेको देखिएको छ। फागुन 21मा झन्डै 2/3 मत पाएको सरकार जुन यतिखेर अध्यादेश मार्फत चल्न खोज्दैछ, यसले भने आम रूपमा व्यापक रूपमा प्रश्न उठाइरहेको छ। विशेष गरी नेतृत्व विरुद्ध नै यसले ठूलो प्रश्न उठाएको छ, किनकि रवि लामिछाने नेतृत्वको रासपाले 2/3 ल्याएको थियो र आज त्यही 2/3को सरकारले जुन बाटो अपनाएको छ त्यसले प्रश्न भने व्यापक उठाउने गरेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाकी सांसद खुशबु ओलीले जीवित संसद हुँदाहुँदै अध्यादेश मार्फत अगाडि बढ्नु संसदीय अभ्यासमाथिको गम्भीर हमला भएको बताएका छन्। 2/3 नजिकको सरकारले बैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गरेको भए पनि भोलिपल्टै त्यसलाई स्थगन गर्ने निर्णय गरेको जिकिर गर्दै उनले यस्तो बताएका हुन्। उनले स्पष्ट बहुमत भएको सरकारलाई संसद छलेर अध्यादेशको बाटो रोज्नुपर्ने कारण के हो भन्दै प्रश्न समेत गरेका छन्। 2/3 नजिकको सरकारले बैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गरेको थियो, तर आह्वान गरेको भोलिपल्टै त्यसलाई स्थगन गर्ने निर्णय गरियो। आज संवैधानिक परिषद र सहकारी सम्बन्धी दुईवटा अध्यादेश अगाडि बढाइएको भनी जानकारी आएको छ। ओलीले सामाजिक सञ्जाल मार्फत भनेकी छन्, जीवित संसद हुँदाहुँदै अध्यादेश मार्फत अगाडि बढ्नु संसदीय अभ्यासमाथिको गम्भीर हमला हो। स्पष्ट बहुमत भएको सरकारलाई संसद छलेर अध्यादेशको बाटो रोज्नुपर्ने कारण के हो? सांसद ओलीले संवैधानिक परिषद जस्तो महत्त्वपूर्ण निकाय र सहकारी क्षेत्र जस्तो जीवनसँग प्रत्यक्ष जोडिएको विषयमा संसद छल्दै अगाडि बढ्नु उचित अभ्यास नभएको कुरा राखेका छन्। उनले प्रतिपक्षको हैसियतमा संसद निष्क्रिय बनाउने यस्ता प्रवृत्तिको आफूले कडा विरोध गर्दै संसद सशक्तिकरणको माग समेत गरेका छन्। संवैधानिक परिषद जस्तो महत्त्वपूर्ण निकाय र सहकारी क्षेत्र जस्तो जनजीवनसँग प्रत्यक्ष जोडिएको विषय संसद छल्दै अगाडि बढ्नु उचित अभ्यास हुँदै होइन। प्रतिपक्षको हैसियतमा संसद निष्क्रिय बनाइने यस्ता प्रवृत्तिको म कडा विरोध र संसद सशक्तिकरणको माग गर्दछु। यतिखेर बालेन सरकारले जुन अध्यादेश ल्याउन खोजिरहेको छ त्यसको चौतर्फी रूपमा आलोचना भइराखेको अवस्था छ, जसले गर्दा बालेन सरकारले जनताको मुख थुन्न सक्ला तर सांसदको मुख थुन्न सक्ने बाटो भने यतिखेर देखिएको छैन। यो गलत प्रवृत्तिलाई गलत नजिर बनाउन खोजिएको छ। यसले ठुलो मात्रामा देशलाई भड्खालोमा हाल्ने पक्का पक्की छ। जुन संसदबाट 2/3को सरकारले सजिलै पास गर्न सक्थ्यो, अध्यादेशको जरुरत थिएन।